रासोपा सभापति रवि लामिछानेद्वारा पार्टीको केन्द्रीय समितिको बैठक आह्वान। उक्त बैठकमा पार्टीका पदाधिकारी, केन्द्रीय सदस्य तथा सचिवालय सदस्यलाई मनोनयन गर्ने तयारी। संसदमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन प्रधानमन्त्री बालेन्द्र शाहलाई सभामुख डोलप्रसाद अर्यालको निर्देशन। सभामुखको रुलिङपछि संसदमा 78 दिनपछि हट्यो विपक्षीको विरोध। सभामुख अर्यालको कदमप्रति एमाले दियो धन्यवाद। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाद्वारा पार्टीका शीर्ष नेताहरूलाई समेट्ने शर्तमा गगन थापालाई सभापति मान्न तयार रहेको जिकिर। शेरबहादुर देउवा र गगन थापाबीच दूरी घटाउन आफू मध्यस्थकर्ता बन्न तयार रहेको भनाई। सर्पदंशको उपचारबारे ठोस कार्ययोजना ल्याउन सांसद निशा डाँगीको आग्रह। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यद्वारा प्रदेशसभाबाट विश्वासको मत प्राप्त। कोशीमा जीवन आचार्य सहित नेकपाले छानियो 4 जना मन्त्री। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले दिए पदबाट राजीनामा। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा भारतीय स्थल सेनाध्यक्ष जनरल धीरज सेठलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान। भारतीय सेना प्रमुखले गर्नुभयो नेपाली सेनालाई स्वास्थ्य सामग्री हस्तान्तरण। प्रधान सेनापति सिगदेल र भारतीय सेनाध्यक्षबीच जंगी अड्डामा भेटवार्ता। वर्षौंदेखि बन्द वीरगञ्ज चिनी कारखाना पुनः सञ्चालनमा ल्याउने सम्भाव्यता अध्ययन गर्न मन्त्री परिषदको निर्णय अनुसार कार्यदल गठन। कार्यदललाई कारखानाको वर्तमान अवस्था र भौतिक संरचनाको अध्ययन गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्ने जिम्मेवारी। आन्तरिक राजस्व विभागद्वारा साउन महिनाको दोस्रो पाक्षिक करदाता प्रोत्साहन पुरस्कार विजेताको घोषणा। 350 रुपैयाँको सामान खरिद गर्ने उपभोक्ताले 10 लाख रुपैयाँको बम्पर पुरस्कार प्राप्त गरे। पत्रकार किशोर श्रेष्ठलाई थप 4 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतले दियो अनुमति। काठमाडौँ उपत्यकामा सडक किनारका पोलमा रहेका अव्यवस्थित तार व्यवस्थापन गर्न सरकारले सुरु गरेको अभियानले पायो तीव्रता। तार व्यवस्थापनमा फिनिसिङ र ट्यागिङको चुनौती। सांसद वर्षमान पुनद्वारा पछिल्लो 2 सातामा रोल्पामा बाढी पहिरो र चट्याङका कारण 22 जनाको ज्यान गएको भन्दै सरकारको गम्भीर ध्यान आकर्षण। वैदेशिक रोजगारीका नाममा ठगी गर्नेलाई हदैसम्मको कारवाही गर्न सरकारसँग ज्ञानेन्द्र शाहीको माग। र अस्ट्रेलियन संसदमा नेपाली युवा उद्यमीहरूको चर्चा, सिनेटरद्वारा प्रशंसा। यी हुन् आज भदौ 1 गते सोमबारका बेलुकी खबरका मुख्य मुख्य समाचारका शीर्षकहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल भदौ महिनाको 1 गते सोमबारको बेलुकी खबरमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। समाचारको पूर्णरूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। आउनुहोस् अब लागौं पुरा समाचारतर्फ। रासोपा सभापति रवि लामिछानेले केन्द्रीय समितिको बैठक बोलाउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा भदौ 5 गते बैठक बस्नेछ। केही पदाधिकारी र केन्द्रीय सदस्य मनोनयन गरेर बैठकमा पेश गर्ने र बैठकमा पास गराउने तयारी गरिएको छ। रासोपामा एक उपसभापति, एक महामन्त्री, एक सहमहामन्त्री, एक प्रवक्ता, 3 सहप्रवक्ता, एक कोषाध्यक्ष र 2 कोषाध्यक्ष मनोनित गर्न बाँकी छ। 27 जना सचिवालय सदस्य र 51 जना केन्द्रीय सदस्य पनि मनोनित हुँदैछन्। केन्द्रीय समिति बैठकमा सहभागी हुन केन्द्रीय सदस्यहरूलाई जानकारी गराइसकिएको रासोपाले जनाएको छ। यसअघि साउन 13 गते बसेको रासोपा केन्द्रीय समिति बैठकले बालेन शाहलाई वरिष्ठ नेता बनाउने प्रस्ताव पास गरेको थियो। सभामुख डोलप्रसाद अर्यालले संसदमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन प्रधानमन्त्री बालेन शाहलाई निर्देशन दिनुभएको छ। आजको प्रतिनिधि सभा बैठक सुरु भए लगतै प्रमुख प्रतिपक्षी सहितका दलका सांसदहरूले उठेर विरोध गरेसँगै सभामुख अर्यालले प्रधानमन्त्रीलाई संसदमा आएर प्रश्नको जवाफ दिन निर्देशन दिनुभएको हो। गएको जेठ 17 गते प्रधानमन्त्री शाहले प्रतिनिधि सभामा उपस्थित भएर सांसदहरूका प्रश्नको जवाफ दिनुभएको थियो। त्यस क्रममा उहाँले भारतले नेपालको मात्र नभई नेपालले समेत भारतको भूमि मिचेको दावी गर्नुभएको थियो। 2.5 महिनासम्म प्रधानमन्त्रीले यसबारे स्पष्टीकरण दिनुभएको छैन। विपक्षीले विरोध गरिराखेपछि सभाको आजको बैठकमा सभामुख अर्यालले प्रधानमन्त्री शाहलाई सांसदहरूको प्रश्नको जवाफ दिन निर्देशन दिनुभएको छ। सभामुखले प्रधानमन्त्री शाहलाई निर्देशन दिए लगत्तै विपक्षी दलहरूले टेबल बजाएर समर्थन गरेका थिए। यसैबीच प्रतिनिधि सभामा विपक्षी दलका सांसदहरूले 78 दिनपछि गर्दै आएको विरोध हटेको छ। सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने र प्रतिनिधि सभा नियमावली अनुसार प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा सरिक हुन सभामुखले प्रधानमन्त्री बालेन शाहलाई रुलिङ गरेसँगै विपक्षी दलका सांसदहरूले विरोधको शैलीबाट पछि हटेका छन्। यसैबीच नेकपा एमाले प्रधानमन्त्रीलाई संसदमा उठेका प्रश्नको जवाफ दिन रुलिङ गरेको भन्दै सभामुख डोलप्रसाद अर्याललाई धन्यवाद दिएको छ। एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले संसदको अवरोध हटाउँदै प्रधानमन्त्रीको जवाफ सुनिश्चित भएकामा सभामुखको प्रशंसा गर्नुभयो। सभामुख अर्यालले प्रतिनिधि सभा नियमावली अनुसार सांसदहरूको प्रश्नको जवाफ दिन प्रधानमन्त्रीलाई रुलिङ गर्नुभएको हो।
नेपाली कांग्रेस संस्थापन इतर समूहका संयोजक नेता डाक्टर शशाङ्क कोइरालाले शीर्ष नेताहरूलाई पनि समेटेको अवस्थामा सभापति गगन थापालाई स्वीकार गर्न तयार रहेको बताउनु भएको छ। नेता कोइरालाले सुनदेवी स्थित संस्थापन इतरको सम्पर्क कार्यालय अघि पत्रकारसँग कुरा गर्दै शीर्ष तहका नेताहरूलाई पनि समेट्न आग्रह गर्नुभएको छ। कोइरालाले भन्नुभयो, सिनियर मान्छेलाई राख्नु पर्यो, छुटाउनु भएन। सभापति गगन थापाजी तपाई नै बस्नुहोस्, तर अरू साथीहरूलाई समेट्नुहोस्। केही पनि नमाने त हामीले के गर्न सक्छौं? सभापतिमा गगन थापा मान्न तयार हो भनी पत्रकारले दोहोर्याएर सोधेको प्रश्नमा कोइरालाले थप्नुभयो, सभापति गगन थापालाई नै मान्न हामी तयार छौं। दुई पक्षमा रहेको विवाद मिलाएर सहमति खोज्न आफू प्रयत्नशील रहेको कोइरालाले बताउनु भएको छ। पूर्व सभापति र सभापति थापाको दूरी घटाउन पहल गरिरहेको उहाँले बताउनुभयो। सभापति थापासँग पटक पटक संवाद गरेको कोइरालाले जानकारी दिनुभयो। भेटको क्रममा आफूलाई तान्ने प्रयास गरिएको तर एक्लै नजाने अडान लिएको बताउनुभयो। कोइरालाले भन्नुभयो, त्यो बुझिसकेपछि भने हेर्नुहोस्, मलाई तानेर हुँदैन, म जाँदै जान्न, मलाई तान्नु छ भने सबैलाई तान्नु पर्यो। पार्टीभित्र पदका लागि नै लडाईँ भइरहेको बताउँदै कोइरालाले दुवै पक्षले स्पष्ट भन्न सक्नुपर्ने बताउनु भएको छ। यसैबीच उहाँले शेरबहादुर देउवा र गगन थापा बीचको दूरी घटाउन आफू मध्यस्थकर्ता बस्न तयार रहेको पनि बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाँगीले सर्पदंशको उपचारबारे ठोस कार्ययोजना ल्याउन आग्रह गर्नुभएको छ। प्रतिनिधि सभा शून्य समयमा बोल्दै उहाँले यस्तो आग्रह गर्नुभयो। उहाँका अनुसार केही दिन अगाडि मात्रै बुद्ध शान्तिका एक र अर्जुन धाराका एकजनाले सर्पको टोकाइबाट ज्यान गुमाएका छन्। केवल एन्टिभेनम उपलब्ध गराएर मात्रै सर्पदंशको उपचार हुन नसक्ने बताउनु भएको छ। गम्भीर बिरामीका लागि सर्पदंश उपचार केन्द्रमै आकस्मिक सेवा, पर्याप्त बेड, दक्ष जनशक्ति र भेन्टिलेटर जस्ता जीवन रक्षा उपकरणहरू अनिवार्य चाहिने उहाँले बताउनुभयो। उहाँका अनुसार सरकारी तथ्याङ्क अनुसार 2016 देखि 2026 सम्म नेपालमा सर्पदंशका 1678 घटना दर्ता भएका छन्, जसमा 301 जनाको ज्यान गएको छ। पछिल्लो तथ्याङ्क अनुसार 14 अप्रेलदेखि 4 अगस्तसम्म मात्रै सर्पदंशका 57 जनाको मृत्यु भएको छ। त्यसैले देशभरका सर्पदंश उपचार केन्द्रहरूमा एन्टिभेनम वितरण मात्रै होइन, क्षमता मूल्याङ्कन गर्न आवश्यक रहेको पनि बताउनु भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। आज बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री आचार्यले पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 45 र विपक्षमा 26 मत परेको हो। सरकारले बहुमत सिद्ध गर्न 83 सदस्यीय कायम रहेको प्रदेशसभामा 42 मत आवश्यक रहेको थियो। प्रदेशसभामा कायम 83 सदस्यमध्ये 71 जना सांसद मतदान प्रक्रियामा सहभागी भएका थिए। मुख्यमन्त्री आचार्यलाई नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय जनमोर्चा र जनता समाजवादी पार्टी नेपालले विश्वासको मत दिनुभएको छ। विश्वासको मतको पक्षमा परेको 45 मत बहुमत रहेकोले मुख्यमन्त्री आचार्यले विश्वासको मत प्राप्त गरेको घोषणा सभामुख तुलाराम खर्ती मगरले गर्नुभएको थियो। आचार्यलाई एमालेका 29, नेकपाका 12 मध्ये 11, जसपा नेपालका 5 मध्ये 4, जनमोर्चाका 1 मत आएको हो। प्रदेशसभा बैठकमा 8 जना सांसद अनुपस्थित रहेका थिए। त्यसै 3 जना तटस्थ बसेका थिए। सत्तापक्ष नेकपाका एक सांसद विदेश भएकाले अनुपस्थित हुनुभयो भने जसपा नेपालकी अम्बिका काफले पनि अनुपस्थित हुनुभयो। प्रदेशसभा सचिवालयका अनुसार अनुराग खड्का, अम्बिका काफले, आशिष कुमार चौधरी, खड्ग बस्नेत, धनलक्ष्मी श्रेष्ठ, निर्मल देवी थारू, माया पुन र सरोज थापा बैठकमा अनुपस्थित रहनुभएको थियो। नेपाली कम्युनिस्ट पार्टीले कोशी प्रदेश सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम टुङ्गो लगाएको छ। आन्तरिक छलफलपछि आज दिउँसो 4 बजे मन्त्री र एक राज्यमन्त्रीको नाम टुङ्गो लगाएको हो। नेकपा कोशी प्रदेश इन्चार्ज राजेन्द्र राईका अनुसार जीवन आचार्यले भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी पाउनुहुनेछ। उहाँ अघिल्लो पटक मन्त्री हुनुहुन्थ्यो। आचार्य नेकपा संयोजक प्रचण्डका छोरी ज्वाइँ हुनुहुन्छ। गीता तिम्सिनालाई सामाजिक विकास मन्त्री बनाइने भएको छ। गोम्बु शेर्पाले आन्तरिक मामिला तथा कानून मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। खिनु लङ्वा लिम्बुलाई पर्यटन, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिइने भएको छ। सपना दर्जीलाई भौतिक पूर्वाधार राज्य मन्त्रीको जिम्मेवारी दिइनेछ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले आज राजीनामा दिनुभएको छ। आजको प्रदेशसभा बैठकमा विश्वासको मतको प्रस्ताव पेश गर्ने क्रममा सम्बोधन गर्दै पदबाट राजीनामा घोषणा गर्नुभएको हो। बानियाले राजीनामा दिनुअघि एक वर्ष कार्यकालमा सरकारले गरेका प्रमुख कामको 28 बुँदामा प्रगति प्रस्तुत गर्नुभएको छ। नेकपा एमाले 6 साउनमा सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। मुख्यमन्त्री बानियाले 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार आज विश्वासको मत खोज्नु भएको थियो। उहाँलाई प्रदेश विश्वासको मतको प्रस्ताव लैजाँदा आफ्नो दल नेपाली कांग्रेस सरकारमा सहभागी हाम्रो नेपाली पार्टीले मात्रै विश्वासको मत दिने अवस्था बनेको थियो। प्रस्तावको विपक्षमा नेपाली कम्युनिस्ट पार्टी नेकपा, नेकपा एमाले रहेका थिए भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र नेपाल मजदुर किसान पार्टी तटस्थ बस्ने तयारीमा रहेका थिए। बानिया मुख्यमन्त्री बनेको एक वर्षपछि सरकारबाट बाहिरिनु भएको हो। 20 साउन 2082मा मुख्यमन्त्री नियुक्त हुनुभएका उहाँलाई 27 साउन 2082मा 63 जना प्रदेशसभा सदस्यले विश्वासको मत दिएका थिए। बानिया बागमती प्रदेशको छैठौं मुख्यमन्त्री हुनुहुन्छ। बागमतीमा साउन 2081देखि नेपाली कांग्रेस र एमालेको संयुक्त सरकार रहेको छ। झण्डै 2 वर्ष सरकार चलाएको कांग्रेसबाट दोस्रो मुख्यमन्त्री बानियाले सरकारको नेतृत्व गर्नुभएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले भारतीय स्थल सेनाध्यक्ष जनरल धीरज सेठलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। शीतल निवासमा आज आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेलले सेठलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। सन् 1950देखि सुरु भएको दुई देशका सेना प्रमुखलाई एक अर्काको सेनाको मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परालाई यस भ्रमणले पनि निरन्तरता पाएको हो। प्रधान सेनापति अशोक राज सिग्देलको निमन्त्रणामा सेठ 3 दिने औपचारिक भ्रमणका लागि काठमाडौँमा रहनु भएको छ। यसैबीच भारतीय स्थल सेना प्रमुख जनरल धीरज सेठले नेपाली सेनालाई स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको छ। सैनिक मुख्यालय जंगी अड्डाका अनुसार सेठले स्वास्थ्य सामग्रीका साथै सैनिक सामग्री पनि हस्तान्तरण गर्नुभएको छ। यसअघि सेठले सैनिक मुख्यालयमा वृक्षारोपण पनि गर्नुभएको थियो। जंगी अड्डामै प्रधान सेनापति अशोक राज सिग्देल र सेठबीच शिष्टाचार भेटवार्ता समेत भएको थियो। भेटका क्रममा आपसी हित र पारस्परिक सम्बन्धका विषयमा छलफल भएको सैनिक मुख्यालयले जनाएको छ। प्रधान सेनापति सिग्देलको निमन्त्रणामा काठमाडौँ आउनुभएका सेठले टुडीखेल स्थित सैनिक मञ्चमा माल्यार्पण पनि गर्नुभएको थियो। त्यसपछि सैनिक मुख्यालयमा गार्ड अफ अनर पनि लिनुभएको थियो। वर्षौंदेखि बन्द वीरगञ्ज चिनी कारखाना पुनः सञ्चालनमा ल्याउने बारे अध्ययन गर्न कार्यदल गठन गरिएको छ। मन्त्री परिषदको निर्णयअनुसार यस्तो कार्यदल गठन गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवको सचिवालयले जनाएको छ। लिमिटेडको वर्तमान अवस्था अध्ययन गरी पुनः सञ्चालनको सम्भाव्यता र आवश्यक कार्ययोजना तयार गर्ने जिम्मेवारी गठित कार्यदललाई दिइएको छ। खारेजीमा परेको वीरगञ्ज चिनी कारखानाको अवस्था, विगतका निर्णय, कारखाना पुनः सञ्चालनका लागि यसअघि तयार भएका अध्ययन तथा प्रतिवेदन र अब चाल्नुपर्ने कदमबारे पनि अध्ययन गरिनेछ। कार्यदललाई आफ्नो अध्ययन पूरा गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्नुपर्ने जिम्मेवारी दिएको छ। कार्यदलको संयोजकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट सिडिई श्रीकान्त यादव र सदस्यमा मन्त्रालयका शाखा अधिकृत र उद्योग विभागका अधिकृत प्रतिनिधि रहेका छन्। कारखाना परिसरमा रहेका भवन, कारखाना संरचना, मेसिनरी पूर्जा को वर्तमान अवस्था र तिनको उपयोग गर्न सकिने व्यवस्था अध्ययन गरिनेछ। पुराना संरचना तथा मेसिनरीलाई प्रयोग गरेर कारखाना पुनः सञ्चालन गर्न सकिने वा नयाँ प्रविधि र संरचना आवश्यक पर्ने भन्ने विषयमा समेत कार्यदलले अध्ययन गर्ने बताइएको छ। यससँगै वीरगञ्ज चिनी कारखानाको स्वामित्वमा रहेको जग्गा लगायत सम्पत्तिको अवस्था समेत अध्ययन गरिने भएको छ। सम्पत्तिसँग जोडिएका समस्या पहिचान गरी यसको समाधानका लागि आवश्यक कानूनी तथा व्यवस्थापकीय विकल्प समेत तयार पार्ने जिम्मेवारी कार्यदललाई दिइएको छ। करदाता प्रोत्साहन पुरस्कार अन्तर्गत साउन महिनाको दोस्रो पाक्षिक पुरस्कार घोषणा भएको छ। आन्तरिक राजस्व विभागले अर्थ मन्त्रालयमा आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र अर्थ सचिव डाक्टर घनश्याम उपाध्यायले पुरस्कारको घोषणा गर्नुभएको हो। 16देखि 31 साउनसम्म नियमित सम्मत कारोबारमा संलग्न उपभोक्ता मध्ये गणेश इलेक्ट्रोनिक्स एन्ड मोबाइल सेन्टरबाट 350 रुपियाँको सामान किनेका उपभोक्ताले 10 लाख रुपियाँको करदाता बम्पर प्रोत्साहन पुरस्कार प्राप्त गरेका छन्। विभागका अनुसार सुरुवाती पहिलो महिनामै पुरस्कारमा सहभागी हुने उपभोक्ता संख्यामा उछाल आएको छ। 16देखि 31 साउनसम्म अवधिमा मात्रै 3,57,149वटा नगद कारोबारका बिल उपहारमा दर्ता अपलोड भएका छन्। यसअघि साउन पहिलो 15 दिनमा बिल अपलोड गर्ने उपभोक्ताको कारोबार संख्या 7,077 मात्रै थियो। पत्रकार किशोर श्रेष्ठलाई थप 4 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले अरू थप 4 दिन थुनामा राख्न अनुमति दिएको हो। सर्वोच्च अदालतको आदेश अनुसार उनलाई बिहान 10 बजे जफत भएका सामग्रीसहित सर्वोच्च लैजानु पर्नेमा प्रहरीले जिल्ला अदालत लगेको हो। जिल्लाबाट म्याद लिएपछि मात्रै प्रहरीले बन्दी प्रत्यक्षीकरणको मुद्दामा उपस्थित गराउन सर्वोच्च लागेको छ। सर्वोच्च अदालतले उनको थुनाको औचित्यबारे सुनवाई गरी आदेश दिनेछ।
काठमाडौँ उपत्यकाका प्रमुख शहरी क्षेत्रमा सडक किनारका पोलमा गुजुल्टिएका, चुडिएका र प्रयोगविहीन तार व्यवस्थापन गर्ने अभियानले केही गति लिएको पाइएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले पछिल्लो अनुगमन प्रतिवेदन अनुसार अधिकांश रूटमा तार बन्डलिङ गरिएको छ, तर खुल्ला तार हटाउने, केबुल लुप व्यवस्थापन गर्ने, सेवा प्रदायकको पहिचान खुल्ने ट्याग राख्ने र फिनिसिङ सुधार्ने काम पूर्ण हुन सकेको छैन। शहरी सौन्दर्य बिगार्नुका साथै अस्तव्यस्त रूपमा रहेको तारले आगलागी, दुर्घटना तथा सडक सुरक्षामा जोखिम बढाएको भन्दै सरकारले तार व्यवस्थापन अभियान सञ्चालन गरेको छ। पहिलो चरणमा त्रिपुरेश्वर, कलङ्की, कालीमाटी, जडीबुटी, पेप्सीकोला, त्रिपुरेश्वर, जमल, लाजिमपाट, सामाखुसी, टाउन प्लानिङ, गोङ्गबु, किर्तिपुर तथा पुरानो बानेश्वर, चाबहिल, गौशाला क्षेत्रलाई प्राथमिकतामा राखेको छ। अभियानलाई व्यवस्थित बनाउन प्राधिकरणले जेठ 29 गते विशेष उपसमिति नै गठन गरेको थियो। उपसमितिमा नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल विद्युत प्राधिकरण, काठमाडौँ महानगरपालिका, महानगरीय ट्राफिक प्रहरी कार्यालय, इन्टरनेट सेवा प्रदायक संघ नेपाल, आइसपान नेपाल टेलिकम र एनसेलका प्रतिनिधि रहेका छन्। प्राधिकरणले सम्बन्धित सेवा प्रदायकलाई आफ्ना तारमा पहिचान खुल्ने ट्याग अनिवार्य रूपमा राख्न निर्देशन दिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल वायुसेवा निगमका दुई कर्मचारी पक्राउ परेका छन्। पक्राउ पर्नेमा गोर्खा घर भएकी ममता पाण्डे र काठमाडौँकी जननी बज्राचार्य रहेका छन्। उनीहरूले तोकिएको मापदण्डभन्दा बढी रकम लिएर बाहिर जान लागेको विमानस्थल सुरक्षा कार्यालयका एसपी राजकुमार सिलवालले बताउनु भएको छ। उनीहरू मलेसिया जान लागेको बताइएको छ। जननीबाट 4300 अमेरिकी डलर र 12,372 मलेसियन रिङ्गेट बरामद भएको थियो। ममताबाट 4200 अमेरिकी डलर र 12,328 मलेसियन रिङ्गेट बरामद भएको थियो। पक्राउ परेका दुवैजनालाई अनुसन्धानका लागि सम्पत्ति शुद्धिकरण विभाग पुलचोकमा पठाइएको छ। भीषण वर्षाका कारण बाढी पहिरोको जोखिम अत्याधिक बढेपछि रोल्पाको सुनछहरी गाउँपालिकाले आफ्नो पालिकाभित्रका सबै विद्यालय 5 दिनका लागि बन्द गर्ने निर्णय गरेको छ। आज सूचना जारी गर्दै गाउँपालिकाले भदौ 1 देखि 5 गतेसम्म सबै विद्यालयमा पठनपाठन बन्द गर्ने निर्णय गरेको जानकारी दिएको हो। साउन 28 देखि उक्त क्षेत्रमा निरन्तर वर्षा भइरहेको र सडक अवरुद्ध हुनका साथै पहिरोको जोखिम बढेको भन्दै विद्यालय बन्द गर्ने निर्णय भएको हो। अत्याधिक वर्षाका कारण यो क्षेत्र र आसपासमा बाढी तथा पहिरोमा परी 5 दिनमा 17 जनाको ज्यान गएको छ। वर्षाका कारण गाउँपालिका क्षेत्रका धेरै घर, गोठ र विद्यालय समेत जोखिममा रहेको बताइएको छ। पैदल मार्ग समेत पहिरोले भत्काएपछि विद्यार्थी एवं स्थानीयको आवतजावतमा समेत समस्या भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद वर्षमान पुनले पछिल्लो 2 सातामा आफ्नो गृह जिल्ला रोल्पामा बाढी पहिरो र चट्याङका कारण 22 जनाको मृत्यु भएको सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले साउन महिनाको पछिल्लो 2 सातामा मात्र रोल्पाका विभिन्न क्षेत्रमा प्राकृतिक विपत्तिमा परी ठूलो मानवीय तथा भौतिक क्षति भएको बताउनुभयो। उहाँका अनुसार गत 27 गते थवाङ गाउँपालिकाको उवा क्षेत्रमा गएको भीषण पहिरोमा 13 जनाको मृत्यु भएको थियो। त्यसको भोलिपल्ट सुनसहरी गाउँपालिकाको सेरममा पहिरोमा परी 4 जनाको ज्यान गएको थियो। त्यसैगरी 30 गते लुङ्ग्री गाउँपालिकाको धेरैनीमा 1 जनाको मृत्यु भएको बताइएको छ। पुनका अनुसार अघिल्लो साता सेरममै पहिरोमा परी थप 2 जनाको मृत्यु भएको थियो भने परिवर्तन गाउँपालिकाको पाछावाङमा 1 जनाको ज्यान गएको थियो। लुङ्ग्री गाउँपालिका 1मा चट्याङ लागेर पनि 1 जनाको ज्यान गएको सदनलाई जानकारी गराउनु भएको छ। प्राकृतिक विपत्तिमा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै पुनले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो। उहाँले आफूले यस विषयमा प्रधानमन्त्री बालेन्द्र शाहसँग पनि ध्यानाकर्षण गराइसकेको बताउनुभयो। राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीले वैदेशिक रोजगारीका नाममा ठगी गर्नेहरूलाई हदैसम्म कारबाहीको माग गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत शाहीले यस्तो माग गर्नुभएको हो। उहाँले लेख्नु भएको छ, वैदेशिक रोजगारीका नाममा ठगी गर्नेहरूलाई हदैसम्मको कानूनी कारबाही गर्न सरकारसँग हामी जोरदार माग गर्दछौं। उहाँका अनुसार करिब वार्षिक 1.5 लाखभन्दा बढी नेपाली युवाहरू वैदेशिक रोजगारीका नाममा विभिन्न किसिमका ठगीमा परिरहेको बताउनुहुन्छ। उहाँ थप्नुहुन्छ, तर विडम्बना के छ भने हिजो सत्ताधारी पार्टीमा बसेर जनतालाई ठग्नेहरू आज सत्ता परिवर्तनसँगै पार्टी परिवर्तन गरेर फेरि सत्ताकै वरिपरि देखिन्छन् भन्नुभएको छ। अब यस्तो अवस्था अन्त्य हुनुपर्ने उहाँको आग्रह छ। अगाडि लेख्नुहुन्छ, ठगी गर्ने व्यक्ति जुनसुकै पार्टीको होस्, उसको राजनीतिक पहुँच र पद हेरेर होइन, अपराध हेरेर कानुनी कारबाही हुनुपर्छ। र अस्ट्रेलियाको संघीय संसदमा नेपाली युवा उद्यमीहरूको संस्था फेने र यसले सिडनीमा आयोजना गरेको अन्तर्राष्ट्रिय युवा उद्यमशीलता सम्मेलनको चर्चा भएको छ। अस्ट्रेलियन सेनेटर एन्ड्रयू ब्रागले संसदलाई सम्बोधन गर्दै नेपाली डायस्पोराको उद्यमशीलता, सिप र योगदानको खुलेर प्रशंसा गर्नुभएको हो। Federation of International Nepali Youth अन्टरप्रेनर्सले सिडनीमा आयोजना गरेको उक्त सम्मेलनमा सहभागी भएका सिनेटर ब्रागले संसदमा बोल्दै अस्ट्रेलियाको बहुसांस्कृतिक समाजलाई विश्वभरबाट आएका समुदायले समृद्ध बनाएको उल्लेख गर्नुभएको छ। सो अवसरमा उहाँले नेपाली समुदायको उद्यमशीलता र दक्षता उदाहरणीय रहेको पनि बताउनुभयो। सिनेटर ब्रागले संसदमा भन्नुभयो, हालै मलाई सिडनीमा फिनेले आयोजना गरेको अन्तर्राष्ट्रिय युवा उद्यमशीलता सम्मेलनमा सहभागी हुने उत्कृष्ट अवसर मिल्यो। उहाँले अगाडि भन्नुभयो, त्यहाँ नेपालबाट आएका सांसदहरू तथा सिडनीमा रहेका नेपाली डायस्पोरासँग व्यापक छलफल भयो। नेपाली समुदाय निकै उद्यमशील छ, उहाँहरूसँग उत्कृष्ट सिप छ र उहाँहरूले समुदायमा राम्रो प्रभाव बनाउनु भएको छ। उहाँले अस्ट्रेलियाको राजनीतिमा पनि नेपाली मूलका व्यक्तिको उपस्थिति बढ्दै गएको स्मरण गर्दै भविष्यमा नेपाली अस्ट्रेलियनलाई संघीय संसदको सदस्यका रूपमा पनि देख्न चाहेको बताउनु भएको छ। अस्ट्रेलियन संसदमा संस्था र कार्यक्रमको औपचारिक चर्चा हुनुलाई फेनेले गौरवको क्षण भएको बताउनु भएको छ। फिनेका महासचिव दिपेन घलेले यसलाई सिंगो नेपाली समुदाय र संस्थाका लागि महत्वपूर्ण उपलब्धि भएको उत्सवको क्षण भएको पनि बताउनु भएको छ। हाम्रो सोच प्रभावमा बदलियो र अहिले अस्ट्रेलियन संघीय संसदसम्म पुग्यो, फिनेले उल्लेख गर्नुभएको छ। यो हाम्रो यात्राको सुरुवात मात्र हो। हवस् त दर्शकवृन्द, यी हुन् आज भदौ 1 गते सोमबारका बेलुकी खबरका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा आफ्नो गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। हवस् त दर्शकवृन्द, भोलि बिहान पुनः हामी न्युज अपडेटका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।